दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। परराष्ट्र नीतिमा नयाँ प्रयोग कि ढङ्ग पुगेन त प्रधानमन्त्रीको नक्कली भुटानी शरणार्थी प्रकरणमा कसुरदारहरूको सजाय निर्धारण आज भएन। रहस्यमय गाडी पार्किङबारे एमाले महासचिवको प्रतिक्रिया, विनाशकाले विपरीत बुद्धि। कान्तिपुर सञ्चार गृह अगाडि फेला परेको शङ्कास्पद गाडी रासपा नेता रवि जयसवालको भएको खुलासा। देशभर मनसुन सक्रिय, उपत्यका सहित अधिकांश स्थानमा वर्षा, राति थप बढ्न सक्ने चेतावनी। मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्रीको आकस्मिक छलफल। सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै काङ्ग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। सरकारलाई सुवाङ नेवाङका चार प्रश्न। र गैडाकोटमा बाढी पस्दा 35 जना विस्थापित, आत्मदाहको प्रयास गरेका विवेक मण्डलको उपचारका क्रममा निधन। मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी सञ्चालनमा आयो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। गैडाकोटमा बाढी पस्दा 35 जना विस्थापित भएको समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। त्यहाँबाट हामीलाई जानकारी दिनुभएको छ। आखिर के हो त? अविरल वर्षाका कारण पूर्वी नवलपरासीको गौडाकोट नगरपालिकाका विभिन्न स्थानमा डुबान हुँदा 35 जना विस्थापित भएको प्रहरीले जानकारी दिएको छ। विस्थापित भएकाहरू आफन्तहरू तथा छिमेकीहरूको घरमा आश्रय लिन बाध्य भएका छन्। स्थानीयका अनुसार भिरकुटी चोक, बेल्टिङहाङ, प्रगति टोल, झापर्दी टोल लगायतका क्षेत्रमा बासिन्दा बढी प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार सोमबार राति करिब 10 बजे गैडाकोट नगरपालिका 4मा जंगल क्षेत्रमा आएको बाढी र नालाको पानी बस्तीमा पसेको थियो। इलाका प्रहरी कार्यालय गौडाकोटबाट प्रहरी निरीक्षक लक्ष्मण गिरीको नेतृत्वमा 20 जनाको टोली र सशस्त्र प्रहरी बल नेपाल 31 गुल्मको टोलीले उद्धारमा गरेर खटिरहेको छ भने उद्धार कार्यक्रम भइरहेको छ। 35 जनाहरू फसेको अवस्थामा नेपाल प्रहरी सशस्त्र प्रहरीले त्यहाँको सबै चिजहरूलाई, विस्थापित चिजहरूलाई अहिले उद्धार कार्यक्रम गरिरहेको त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। प्रधानमन्त्री बालेन शाहलाई दोस्रो पत्र। प्रधानमन्त्रीज्यू, तपाईँको सरकार पहिलो 100 दिनमा कार्यसम्पादक र उपलब्धि बारे समीक्षा, चर्चा र टीका टिप्पणीहरू भइसकेकै बेला सार्वजनिक स्थानमा पिसाब फेरेको घटनाबारे राष्ट्रिय बहस चल्यो। त्यो बहस सेलाउन नपाउँदै नगर प्रहरीले कानुन कार्यान्वयन गर्ने क्रममा भएको विवादको आत्मदाहबाट भएको दुःखद मृत्युले सडकदेखि संसदसम्म तीव्र राजनीतिक बहस सिर्जना गर्यो। त्यसैबीच अव्यवस्थित पार्किङको विषयले पनि राजनीतिक र सामाजिक सञ्जालमा तताएको थियो। मिडिया हाउस अगाडि गरिएको जथाभावी पार्किङलाई स्वतन्त्र प्रेसमाथिको आक्रमणको रूपमा प्राप्त बुझ्नुको सट्टा अस्वाभाविक पार्किङको आम नागरिकहरूलाई कस्ता शास्ति दिन सकिन्छ भन्ने सन्देशका रूपमा पनि किन नहेरिने, प्रत्येक घटनाहरूलाई तुरुन्तै तुरुन्तै राजनीतिकरण गर्न किन हतार भएको भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। यद्यपि आम जनताले सरकारको मूल्याङ्कन केवल एउटा वा दुईवटा घटनाका आधारमा नभई विगतका सरकारहरूको पहिलो 100 दिनको कार्य सम्पादनसँग तुलना गरेर हेर्नुपर्ने बताएका छन्। साथै विगतमा आन्दोलनका क्रममा भएका मानवीय क्षति, ट्राफिक नियम पालना नगर्दा दुर्घटनामा वर्षेनी हुने मृत्यु तथा अङ्गभङ्ग, रोजगारका लागि विदेश गएर बाकसमा फर्किएका लास र महिलामाथि भएका जघन्य अपराध र अपराध पछिका हत्या जस्ता घटना पनि सँगसँगै सम्झनेछ। तर सरकारको वास्तविक मूल्याङ्कन के हो? सरकारले किन अहिलेसम्म काम गर्न सकेन? सरकारले काम गर्न नसक्नुको मुख्य कारण के हो? बालेन सरकारले के यसलाई समाधानतर्फ किन लैजान नसकेको? बालेन सरकारले नबोल्ने खोपीको देउता जस्तै भएर बस्ने हो कि काम गरेर देखाउने हो? बालेनले आफ्नो कामको लागि केही परिवेश बन्नुपर्छ भनेर त्यसैले पनि बालेन सरकार बोल्न नचाहेको यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणीहरू पनि भइरहेका छन्। अब लागौँ हामी महत्त्वपूर्ण समाचारतर्फ। बाढी पहिरोको जोखिमले विभिन्न राजमार्ग यातायात अवरुद्ध भएको छ। अविरल वर्षाका कारण काठमाडौँका नदीमा समेत जलप्रवाह बढेको छ। केही दिन अघि काठमाडौँ त्रिपुरेश्वरमा आत्मदाह गरेका मौका गणेश नेपालीको सोमबार अन्त्येष्टि भएको छ। पशुपति आर्यघाटमा उनको अन्त्येष्टि भएको हो।
महिला चालक। केही वर्ष अगाडिसम्म सवारी चालकको पेसा पुरुष मात्र देखा पर्थे, अहिले निजी चालक र सवारी चालकमा महिलाहरूको आकर्षक देखिएको छ भन्ने कुराहरू पनि हामीले देखेका छौँ। 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि संहिता अनुसार गम्भीर प्रकृतिका मुद्दाहरू कसुर ठहर भइसकेपछि सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले आजका लागि पेशी तोकेको हो। यस प्रकरणमा जिल्ला अदालत काठमाडौँले सरकारी कागजात कृत्य गरेको आरोपमा भुटानी प्रजातन्त्रवादी नेता टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाहाल, सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहर भएका छन्। कृत्यको आरोपमा लागेकाहरू मध्ये सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङटावा शेर्पा, टेकनारायण पाण्डे निर्दोष ठहरिएका छन्। त्यस्तै बालकृष्ण खाँड, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरज कुमार खरेल, टोपबहादुर रायमाझी, प्रतिक्रिया थापा, रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, लक्ष्मी महर्जन, केशव तुलाधार, आशिष बुढाथोकी निर्दोष ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले 9 जनालाई ठगी एवं संगठित अपराधको मुद्दा दोष लगाएको थियो भने दोषी ठहर भएका छन्। केशव प्रसाद दुलाहाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, आङटावा शेर्पा संगठित अपराधको कसुरमा ठहर भएका छन्। उनीहरू बाहेक तत्कालीन सचिव टेकनारायण पाण्डे र टोपबहादुर रायमाझी पनि संगठित अपराधमा दोषी ठहर भएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र संगठित अपराधको कसुरमा मतिया ठहर भएका छन्। त्यसैगरी टेकनारायण रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त श्रेष्ठ, मिराज ढुङ्गाना र संगठित अपराधमा ठगीको आरोपमा दोषी ठहर भएका छन्। छुट्टै अर्को मुद्दामा बेचन झा ठगी सम्बन्धी कसुरको प्रयास उद्योग गरेको र आरोपमा ठहर दोषी भएका छन्, तर उनीमाथि अरू आरोप भन्दा दाबी पुष्टि हुन सकिरहेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले न्युज नेपाल टिभीलाई जानकारी दिएको हो। प्रधानमन्त्रीका सचिवहरूसँग प्रधानमन्त्रीको आकस्मिक छलफल। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रालयका सचिवहरूलाई डाकेर आकस्मिक छलफल गरेका छन्। बालेनले आज मंगलबार असार 30 गते कार्यालय सुरु हुनुभन्दा अगाडि नै मन्त्रालयका सचिवहरूलाई छलफलका लागि डाकेका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीबारे प्रधानमन्त्रीको विशेष चासो रहेको थियो। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूची कार्यान्वयनलाई प्रभावकारी बनाउन PM delivery unit समेत गठन गरिएको जानकारी दिएका छन्। प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै मन्त्रालय बीच समन्वयका बीच युनिट खडा गरिएको छ। छलफलका लागि मन्त्रालयहरूका सचिवहरू प्रधानमन्त्री कार्यालय पुगेका थिए। बैठक केही समयका लागि रोकिएको थियो। प्रतिबद्धता कडाईपूर्वक कार्यान्वयन हुन नसकेको सन्दर्भमा प्रधानमन्त्रीको विशेष चासो थियो। कार्यसूचीमा रहेका विषयमा ढिलासुस्ती नगरी समन्वयात्मक ढंगले द्रुत रूपमा पूरा गर्न छलफलमा प्रधानमन्त्रीबाट मौखिक निर्देशन दिएको छ। स्रोतले बताए अनुसार प्रशासनिक सुधार, नागरिक सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, पूर्वाधार जस्ता विषयमा पनि चासो व्यक्त भएको छ। कार्ययोजना सम्पन्न गर्न समय सीमा निर्धारण गरेर रिजल्ट देखाउन प्रधानमन्त्री बालेन्द्र शाहले सबैलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषद हेरफेर हुन सक्छ, प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने तयारी। राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच 2 दिनदेखि लगातार छलफल भइरहेको छ। शनिबार, आइतबार र सोमबार पनि उनीहरू नेताहरू बीच छलफल भएको छ भने आज मंगलबार पनि बिहानै छलफल भएको हो। छलफललाई राजसभाकै एक शीर्ष नेता तहका नेता मन्त्री परिषद हेरफेर गर्ने, प्रधानमन्त्रीको सचिवालय चुस्त बनाउने, सुकुम्बासी समस्या समाधान केन्द्रित रहेर गहन कुराकानी भएको जानकारी दिएका छन्। केही मन्त्री हेरफेर गर्ने कुरा भइसकेको छ। राजसभाकै एक नेताले भने सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन योजनाका विषयमा पनि छलफल भएको छ। सरकारलाई सुवाङ नेवाङका 4 प्रश्न। नेकपा एमालेका सांसद सुवाङ नेवाङले पछिल्लो समय समाजमा उठेका कम्तीमा 4 प्रश्नको जवाब सरकारले दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले अत्यन्त संवेदनशील विषय भन्दै सरकारलाई 4वटा प्रश्न गरेका हुन्, जसमा सुकुम्बासीको व्यवस्थापन, युवा कानुन, व्यवसायी मादिज अन्सारी पक्राउको विषयमा उचित पारिश्रमिक नपाएको चिकित्सकहरूको भनाइ छ र दिपा नेपालीले लामो समयदेखि खोज्दै आएको न्यायको माग रहेका छन्। पहिलो, सुकुम्बासी तथा भूमिहीन नागरिकको अवस्था।
यसअघि हामीले सुकुम्बासी बस्ती विस्थापन र पुनर्स्थापनाको विषयमा पटक पटक स्थलगत अनुगमन गर्यौं। त्यहाँको वास्तविक अवस्था बुझेर सरकारको ध्यान आकर्षण पनि गराएका हौं। हाम्रो बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने नाममा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई पनि बेवास्ता गर्न मिल्दैन। पछिल्लो समय सरकारले राहत, अस्थायी र व्यवस्थापन तथा भूमिहीन नागरिकलाई धनी पुर्जी वितरण गर्ने प्रक्रिया केही सकारात्मक कदम अगाडि बढेको छ। यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले समस्या सुन्न थालेको र समाधानतर्फ अघि बढेको सन्देश सकारात्मक छ, तर सुरु गरिएको प्रक्रिया आश्वासनमा मात्र सीमित रहनु हुँदैन। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु एउटै कुरा होइन। वर्षाको समयमा होल्डिङ सेन्टरमा अस्तव्यस्त भएर सामाजिक सञ्जालमा देखिएका दृश्य अत्यन्त मार्मिक थिए। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा परे। त्यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। जब ती परिवारको घर भत्काइयो, जब उनीहरू आफ्नो बाल्यकाल बिताएको ठाउँबाट विस्थापित भए, जब उनीहरूको भविष्य अनिश्चित बन्यो, त्यस बेला पनि धेरै नागरिकले झगडा होइन धैर्य रोजेका थिए, विश्वास होइन राज्यको प्रतीक्षा रोजेका थिए। तर त्यो पनि सरकारले गर्न सकेन भन्दै उनले यस्तो भावुकपूर्ण सबै सन्देश दिएका छन्। उनीहरू लागेको थियो सरकारले हटाएको छ भन्ने, पक्कै पनि सुरक्षित रूपमा सुरक्षित स्थानमा लाल पूर्जा दिएर राख्छ भन्ने थियो, त्यो पनि गर्न सकेन। सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइल मात्र होइन, यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय समस्यामा जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी बास वा केही महिनाको भाडा सहयोगका लागि अन्तिम समाधान मानिनु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिरिएका परिवारहरूको वास्तविक तथ्याङ्क सार्वजनिक गरियोस्। वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकहरूको स्पष्ट पहिचान गरियोस्। सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमा आबद्ध पुनर्स्थापना गरियोस् भन्ने कुराहरूलाई उनले संकेत गरेका छन्। दोस्रो रहेको छ युवा नेता माझी।